सुँगुरको खा।
ल हजुरहरूको लागि यो चाहिँ।
खायौँ है।
हेलो साथीहरू, नमस्ते, welcome back to our YouTube channel.
नमस्ते।
साथीहरू फेरि पनि हामी आइसकेको छ हजुरहरूको साथमा कलौटे र कलौटेको फ्यामिली। ओ my God,
आज चाहिँ हामी फेरि पनि मुकबाङको साथमा आइसकेका छौँ।
सकेको छौँ।
अनि आज चाहिँ हामीसँग यस्तो दामी दामी खाने चिजहरू बनाएको छु कि साथीहरू होइन, हजुरहरूले
ये हाम्रो साथमा छ स्पेसल पोर्कको मासु, सुँगुरको मासु, अनि चिकन, अनि अर्को बिरयानी हामी बनाएको छौँ है त साथीहरू।
सुँगुरको मासु, त्यसपछि हामीसँग रहेको छ चिकन ललिपप बिरयानी।
एकदमसँग मेरो बुढीको यति मिठो मलाई छोडेर नजाऊ मेरो बुढी, यस्तो मिठो मिठो पकाउँछ।
यो चाहिँ मैले आज घरमै आफैले कस्तो छोडेर नजाऊ, छोडेर यो खानु पाएको उसले छोडेर नजाऊ रे, यो यस्तो नबनाए त फेरि छोडेर जाऊ हुन्छ नि।
My God.
अनि आज चाहिँ हामी चाहिँ के भन्छ अरे,
कति चम्केको हौ।
के बोले भाइ?
खाम पहिला भनेर क्या।
भोक लागिसक्यो साथीहरू। हामी चाहिँ टिकटक लाइभमा बस्दा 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 गरेर चाहिँ अहिले फेरि पनि हामी युट्युबतिर आइसकेका छौँ।
Yes.
अनि आज चाहिँ हामी बिहानदेखिको भोकै 12 बजिसक्यो साथीहरू, त्यही भएर चाहिँ आज हामी यहाँ मुकबाङ गर्न लागिरहेका छौँ।
साली हातले
अब च्यालेन्ज गऱ्यो भने चाहिँ अब खाएको नपाएको हुन्छ, त्यही भएर चाहिँ हामी मुकबाङ गर्दैछौँ।
डराउँछ यार है। म के
बुढालाई पनि चुमा गर्नु पर्छ मेरो।
बाफ्रे बुढाले मात्रै पाउँछ।
यो बुढाले गरोस् कि बुढीले गरोस्, जेसुकै गरोस्, मलाई चाहिँ भोक लागिसक्यो, यहाँ छिटो खाने हो म चाहिँ।
अब चुमा गर्नु पनि धेरै पसिना आएको छ कि, त्यही भएर चाहिँ अनि चुमा गर्नु पनि मिठो हुँदैन,
छ्या, नुनिलो हुन्छ, नुनिलो।
नुनिलो हुन्छ है। तिम्रो खै गालामा त छैन त्यो चुमा गर्नु त, चुमा गर्नु त
के बोले भाइ?
पसिना आएको पनि थाहा पाउँदैन।
रमाइलो हुन्छ क्या।
अनि हाम्रो भिडियो हजुरहरूलाई हेरेर कस्तो लाग्छ माया सपोर्ट गर्नु होला। अनि एउटा कुरा हजुरहरूले चाहिँ के भन्छ अरे कमेन्टमा के भन्नुभएको थियो भने होइन, 2-3 घन्टामै फेरि कति रुच्दो रहेछ हौ यिनीहरूलाई त भनेर भन्नुभएको थियो कि।
कति कालो रे हो बाफ्रे।
तपाईँहरूले चाहिँ उल्टो बुझ्नु भएछ। हामीले चाहिँ मैले भन्न खोजेको चाहिँ प्र्याङ्क गरिसकेपछि चाहिँ त्यसको 2-3 घन्टामा चाहिँ फेरि पनि भिडियो बनाएको भनेको, तर भने तपाईँहरूले त्यो अर्को सेकुवाको त्यो हेर्नु भएको रहेछ होइन, त्यही भएर चाहिँ त्यस्तो लागेको। तर प्र्याङ्क पछि चाहिँ हामीले 2-3 घन्टामा बनाएको भनेको मैले चाहिँ होइन, कुरा बुझ्नु होला।
हाँसेर बस न, हाँसेर बस। त्यसरी हो, त्यसरी बस्नु।
अब चाहिँ हामी फटाफट सुरुवात गर्छौँ, भोक लागिसक्यो। अनि हाम्रो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ माया सपोर्ट अनि लाइक अनि कमेन्ट अनि सेयर गरिदिनु होला।
यस
नयाँले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन घन्टी पनि बजाउनु नबिर्सिनु होला।
खै ओठमा चुमा गरौँ।
अब चाहिँ हामी फटाफट सुरुवात गर्छौँ। यो कलौतेको चुम्केको चुम्केको गरोस्, हामी
साली आएकोले चाहिँ नि चुमुक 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 भन्छ क्या, अनि त्यही भएर चुम्केको।
चुम्कियोस् कि रन्कियोस् कि के के गरोस्।
कहाँ फालिदिएको यार?
के भयो?
के भनेको भाइ तिमीले?
कसले
के भनेको?
के भन्यो?
रन्केको त भनेको नि।
रन
रन्के कस्तोले भन्छ रन्केको?
नो थाहा, I no don't.
किन भनेको?
रन्केको भनेको त धेरै।
चरचर
चरचर भएकोले रन्केको भनिदिन्छ।
खोइ थाहा छैन।
Oh my God.
त्यस्तो मैले त्यस्तो भन्नु खोजेको होइन नि त, उल्टो बुझ्छ यो कलौते जे कुरा पनि। अनि मैले के भन्नु त?
ल ओके साथीहरू, हामीले चाहिँ हेर न जुत्ता माया पर्छ भनेर फाल्दै बनाएको।
अनि किन कस्तो बनाएको?
भगवान्,
ए उता उता नलाग्नु, तेरो बाजेमा देख्दैन त नि।
किन यस्तो भएको?
उता उता ए भेनाको जुत्ता पर्दैन के।
कि दिदीको पनि लाज लाग्छ र? लाज लाग्छ दिदीको जुत्ता लाग्छ भनेर
ल
भरे मायाबाट भने फुटै।
पऱ्यो भने होइन, फेरि यतै आउनु मन होला नि फेरि त्यसका बाजु खाएर।
ल ल साथीहरू, अहिले त यति धेरै भइसक्यो। हामीले चाहिँ अघि चाहिँ यहाँ थुपारेको थियौँ कि, अनि त्यही भएर अहिले चाहिँ फिजाएको।
सेकेको छ। यस
अब चाहिँ हामी भकुर्छौँ साथीहरू, खाने हो ल्याम ल्याम पारेर
लिएस ए भक भक गरेर
खाने ल।
खाने खाने भनेको।
ए ल यति बोक्ने,
ल साथीहरू
किन?
हातमा यसरी बोक्ने गऱ्यौँ।
खान सुरु गऱ्यौँ।
ल
फर्स्ट बाइट, फर्स्ट
साथीहरू खाए ल।
ल हजुरहरूको लागि यो चाहिँ स्पेसल।
खायौँ है।
नखा नखाने एकछिन, म खान्छु।
म खान्छु खान्छु।
सुरुमै हाल्छु।
आज पनि च्यालेन्ज खेल्ने भनेको है, साली चाहिँ घर जान्छ अरे कि, त्यही भएर चाहिँ नि ए घिचेर जाओस् न, खाएर जाओस् न भनेर।
के खान्छु। पऱ्यो। पहिले सुँगुरकै बारे खाइदिउँ है।
यो सुँगुरको मासु चाहिँ हाम्रोतिर 600 पुगेछ गाई। 600 भनेको सानो रकम होइन नि, 600।
मिठो भएको, मिठो भएको।
तर सालीले मैले दुःख लाग्यो, साली म बिचमा बस्छु भनेको सालीले मानेन, भोलि कति मानेन। मिठो है आइदिनु चापो।
त्यो राख्न हाल्छु म।
दुईवटा खुवाएको।
एउटा मात्रै पर्छ नि।
मिठो। My God, my God.
बस्यो भने नयाँ
यो धेरै चिप्ला बोसो मन पराउनु त्यही भएर नि यो धेरै बोसेली भयो। दामी। एकैचोटि खाने।
सुँगुरको खाएको।
चिकन बिरयानी।
यस्तो दामी भएको कि साथीहरू, म त बोल्नै सकेको छैन, स्वाद लिएरै व्यस्त भएको छु।
फेरि चुमा गर्नु। तिमी पनि चुमा गर न।
त्यसलाई एउटै मासु खानुलाई 10 घन्टा लाग्छ।
पहिले पहिले भाइ यसले बिहा नगर्दाखेरि यिनीहरूलाई ड्याङ पिड्याङ कुटेर घर घुमाइ घुमाइ पिटेर त्यस्तो खतरा फेरि। सानोमा गाई होइन, सानोमा यो तालु भएर हिँड्थ्यो अरे, त्यो रुमालको फेटा उठेर हिँड्थ्यो अरे। त्यसको नाम भनेको आँच खुइले हुन्छ।
कलौते बाला पनि कलुवा भइसक्यो नाम।
होइन कति कति मिठो बनाएको कि एउटा यार।
म मान्छे नै मिठो छु नि त। खुर्सानी खानु भइरहेको छ, नखानु भए म खाइदिन्छु।
आजको जस्तो मिठो कहिले पनि बनाएको छैन।
मिठो भयो नि, मिठो
यत्तिकै होटलमा बनाउने भने गाई होइन, त्यसको त्यो कुकमेनको स्यालेरी हुन्थ्यो होला 40,000, यति मिठो।
लु फुर्काउनु पर्दैन।
अलिक तेल बसी भयो।
यो तेल मैले हालेको नि त, यो सुँगुरकै निस्केको हो। मैले तेल एकै थुवा पनि हालेको छैन। यसलाई चाहिँ मैले उसिने सुरुमा, अनि त्यसपछि चाहिँ तेल नहालेर फेरि यसलाई मैले पकाएको के, अनि यसैको तेल निस्केको हो यो सबै, यो चिप्लो। मैले एकै थुवा पनि तेल राखेन।
तर दामी।
मलाई चाहिँ मनपर्छ।
ल है साथीहरू, हजुरहरू पनि केही छ भने खानु होला होइन।
यस्तो त बुझ्छु होइन,
अब हाम्रो त 12 बजिसकेको छ, 12 बजे चाहिँ अहिले हाम्रो खाना भइरहेको छ होइन। अब के गर्ने, साली जान्छ भनेर भेनाको मासु सासु ल्याएर अनि खुवाएको क्या एकदमसँगले। भेनाको मासु खाएको, भेनाले ल्याएको मासु खुवाएको।
मासु मासु भन्छ।
खाऊ साली खाऊ, गम्तु गम खाऊ। तर तिमीले यहाँ सुँगुरको खाएको छैनौ, त्यो डन्ठिया खाएको छैनौ,
डन्डा खाइहाल्छ नि राम भेना
अनि कहिले खान्छौ त? घर लाग्छ कि क्या हो तिमी त? म त सँगै लाग्नु लाग्यो।
बाटोमा खाँदै खाँदैन।
तिम्रो घर लग्नु लागेन सौसी चाहिँ हेर्नु न, घर लग्नु नपाउने हो।
किन पाउनु मेरो बङ्गलामा लाउँ कि खाउँ कि
हो त घर पो लग्नु लागेन।
बोसो थलथल परेको बोसो
ल ओके साथीहरू, अब चाहिँ हामीले चाहिँ सकिसकेको छौँ होइन।
खाने चिल्लो भयो।
सालीको रहेको छ, यो चाहिँ घर लग्छ अरे। सालीले चाहिँ ब्यागमा हालेर हेर्नु सौसे
हेर्नु न सिँगै छ।
म खान सक्दिनँ नि त।
राखेको छ होइन, त्यही भएर घर लग्छ अरे। मेरो सालीलाई चाहिँ बिहा गर्ने धेरै सुख पाउँछ, किनकि होइन एक पाउ मासु पनि खाँदैन होइन। कसैले त 1 केजी ल्याउनु भन्छ नि, उसलाई चाहिँ एक पाउ भयो भने पर्दैन, आधी पाउ, अनि 2 कुर्की भए पुग्यो।
एक पाउ पनि पर्दैन, आधी पाउ दुई पिस भए 2 दिन लाएर खान्छु।
त्यस्तो जोगाउँछ के मेरो यो माकुरी।
मैले चाहिन्छ त 1 किलो
यसलाई त यो घिचिएस नि सबैभन्दा दिदी बहिनीमा यही मोटाएको छ, यो भैँसी जस्तो मोटा छ परेछ साँच्ची भनेको।
खाइ कस्तो छ नि
चाकेर न यत्रो हुन लागिसक्यो, अब कसरी त्यो घटाउनु हो?
चाक मात्रै ठुलो देखेको छ फेरि।
अनि कसरी घटाउनु हो? एक्सर्साइज गर्न भनेको एक्सर्साइज पनि गर्दैन, कपडा लगायो भने एउटै पटक्कै सुहाउँदैन।
कलौटेलाई मात्र सुहाउँछ नि।
अब किन सोध्नु पऱ्यो त अनि बुढीलाई? अब लाए नि सुहाए नि नसुहाए नि आफ्नै बुढी हो।
त्यही सुहाएन भनेर त मान्छे प्ल्याट्ट धेरै मोटायो भनेर त अनि अरूको बुढी ताक्छ त मान्छेहरूले।
यसो चस्मा बनाएर लगाएको
त्यही भएर लोग्नेको लागि भए पनि एक्सर्साइज गर्नु पऱ्यो कि बुढी, लोग्नेको लागि भए पनि एक्सर्साइज गर्नु पऱ्यो।
चस्मा लाएर
तिम्रो
पसल
ल हाँस्ने होइन, हाँस्ने होइन, हाँस्ने होइन है, हाँस्ने यसो यसो गरेर हाँस्ने होइन क्या, यत्तिकै हाँस्ने, यत्तिकै हाँस्ने।
अबदेखि साथीहरू कलौटेलाई म यो काँक्राको चस्मा लाएर पठाउँछु पसल होइन, पसल हिँड्दा होस् या गाई गाई जाँदा होस्, अब चाहिँ म यो काँक्राको चस्मा लाएर पठाइदिन्छु म, साँच्चै भन्नुभयो।
मिठो हुन्छ। यो चाहिँ ससुरालीबाट ल्याएको, अरू त दिलाइँदैन, सालीले ल्याइदिएको ल्याउनु त, अरू त केही नपाएर यो काँक्रा बोकेर आएछ।
मैले ल्याइदिएको भन न, सालले ल्याइदिएको भन। पाएर होइन, आफ्नो घरको अर्ग्यानिक काँक्रा पो हो त, के भनेको कसै बेचेर अन्त
त्यही त बजारहरूमा कति दबाईहरू लगाएको हुन्छ, यो चाहिँ आफ्नो घरमा उत्पादन भएको।
आफ्नै कम्पोस्ट मल लाएर
ल साथीहरू, आजको च्यालेन्ज भएन, ए लाइकै नगर्ने यिनीहरूको लागि त छ्या, यो घिचेको मात्र के लाइक हान्नु भन्नु होला है। आज चाहिँ स्पेसल मेरो सालीको लागि हामीले चाहिँ मुकबाङ गरेको, ए च्यालेन्जमा म खाएको नपाएको हुन्छ घाइ भनेर अनि चाहिँ मैले चाहिँ आज मुकबाङ गरेको स्पेसल होइन।
यसको लागि
त्यही भने यसको लागि लाइक हान्नु होला, लाइक गर्नु
यसको लागि लाइक हान्नु होला, उहाँ सालीको लागि लाइक हान्नु होला साथीहरू भन्ने हो।
है साथीहरू, यस्तै छ।
म बिचमा नबस्दिनँ बस्दिनँ भन्नुको कारण चाहिँ यहाँ हेर्नु साथीहरू, मलाई
हाम्रो पनि छेउछाउ बस्ने पनि आएको छ होला,
होइन म बिचमा भए त म त मेरो अब उनी टुङ्गै हुँदैन कि कतातिर चुमा खान्छु।
त्यही भएर मलाई छेउमा राखेको।
यो चाहिँ मनको कुरा भनेको सालीले हो क्या, हो क्या।
भेनाकै त्यस्तै छ, चमक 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 रनक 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 हुन्छ,
ओ हो, कस्तो खालको रनकको गीत, रनक बहादुर रनक।
रनक्क रन्किन्छ कि रनक्क रन, ए सनक्क भनेको रनक्क भनेछु
सनक बहादुर
ए
साथीहरू, सरी मिस्टेक भयो, रनक्क भन्नु खोजेको सनक्क भएछ।
ए रनक्क भनेको पनि एउटै हो, सनक्क भनेको पनि एउटै हो।
कसरी एउटै भयो?
सन्किएपछि सन्कियो नि, अब के के सन्किन्छ, के के छ मान्छेको शरीरमा, के के छ, के के
के सन्किन्छ? त्यस्तो सन्किन्छ भनेको होइन, मान्छे सन्केपछि के के हुन्छ थाहा? झगडा हुन्छ, के हुन्छ,
के के हुन्छ, के के हुन्छ
लु भयो, यो खाएपछि
लफडा हुन्छ,
ल ल तिमी त अनि घर लाग्ने हो नि त।
ल ल ल म त्यही उठेको घर लान्छु, झोलामा हाल्नु पर्ला।
ल यो मेरो पनि दाइजो ल, म दाइजोमा दिन्न केही पनि जुठो, बाफ्रे बाफ्रे, मेरै त्यो जुठो खाएर हुर्क्यो।
बाउ नानी, म अकाल जुठो खाँदिनँ म भाइ। कत्रो गफ दिएको त हौ फेरि भन्नाले।
ल ओके साथीहरू, यस्तै छ आजको मुकबाङको भिडियो। कस्तो लाग्यो हजुरहरूले कमेन्टमा भनिदिनु होला है।
त्यस्तो अन्यथा नसोच्नु होला।
हाम्रो चाहिँ अझै यसो फन्नी हुन्छ नि हाम्रो भिडियोमा चाहिँ अलिकति होइन।
हजुरहरूलाई इन्टरटेनमेन्ट होस् भनेर मात्र हो यस्तो सब।
हजुरहरूलाई थाहा नै छ कलौटेको इन्टरटेनमेन्ट कस्तो हुन्छ भनेर होइन। हजुरहरूको लागि मुस्कानको लागि म चाहिँ धेरै इन्टरटेनमेन्ट गर्नु खोज्छु होइन, तर हजुरहरू हाँस्नुहुन्छ हुन्न थाहा छैन, I don't know है, इङ्ग्लिस बोलिदिन्छ त्यसका बाद गाडीको पेटमा साला।
यो चस्मा चाहिँ खत्रै हुने रहेछ हौ कान्छा।
ल अब चाहिँ हामी
अब चाक ठुल्ठुलो भयो, के के ठुल्ठुलो भयो भन्छ, यो चस्माले चाहिँ अलिक सानो सानो देखाउँदो रहेछ कि। हेर्नु त, यो आँखामा टोसाएर हिँड्यो भने ठ्याक्कै सानो सानो देख्ने रहेछ।
यो हालिदिनु। ल अब हामी बिदा लिन्छौँ है साथीहरू, गर्मी पनि भयो होइन।
हाम्रो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ मार्फत लाइक अनि कमेन्ट गर्नु होला।
कस्तो लाग्छ? यस
आजको चाहिँ हाम्रो मुकबाङ भिडियो थियो।
यस सालीको लागि।
अब चाहिँ फेरि पनि च्यालेन्ज भिडियो आउनेछ, पनिसमेन्ट पनि आउनेछ।
यस
अब चाहिँ फेरि मम्मीले किन नल्याउनु भएको भन्नु होला होइन।
यस
मम्मीले चाहिँ खाना अघि नै खाइसक्नु भएको थियो नि त, अनि त्यही भएर चाहिँ हामी तिनजना चाहिँ भोकै थियौँ, त्यही भएर हामी तिनजनाले खेलेको।
यस यस
अब
अनि अब चाहिँ फेरि पनि अर्को भिडियोमा आउनुहुन्छ होइन,
म गइहाल्छु, 3 दिन भयो
यस।
बहिनी आज गइहाल्छ।
बसेको।
अनि कस्तो बोलेको यस्तो आम्मो, तिमी त कस्तो बोलिदिन्छौ हौ।
मम्मीको जस्तो बोले होइन।
यस्तो। ल ओके, अब चाहिँ यस्तै छ।
अहिले म बोलेँ भने झन् उर्दू चाइनिज अहिले के के भाषा जान्छ अहिले, त्यही भएर म बोल्दिनँ।
ल अब हामी यस।
अब चाहिँ हाम्रो भिडियो यहीँसम्मको थियो, फेरि भेटौँला। हस्त नमस्ते, ओके बाई बाई।